दुईवटा एकदमै सुनिरहेका टर्म्सहरू पुनरावलोकन र न्यायिक पुनरावलोकन, यी दुई समान हुन् या होइनन् तपाईहरुलाई थाहा छ? यदि थाहा छैन भने आजको यस भिडियोमा म तपाईहरुलाई पूर्ण रूपमा बुझाउनेछु। नमस्ते, म संगीता सुवेदी। आजको यस भिडियोमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। मैले भने दुईवटा टर्महरू पुनरावलोकन र न्यायिक पुनरावलोकन, यी दुई सुन्दाखेरि उस्तै लागे पनि फरक विषयवस्तुहरू हुन्। यिनीहरूले फरक अर्थ राख्दछन् र यिनीहरूलाई कसरी प्रयोग गर्ने र के कस्तो अवस्थामा यो प्रयोग गरिन्छ भन्ने यिनीहरूको ब्याकग्राउन्ड पनि धेरै फरक छ। अब सुरुमा पुनरावलोकन सम्बन्धी म तपाईहरुलाई जानकारी दिन चाहन्छु। पुनरावलोकन शब्दमा यसको अर्थ रहेको छ फेरि हेर्नु। कुनै पनि अदालतले गरेको निर्णयलाई पुनः अवलोकन गर्नु पुनरावलोकन हो। नेपालमा सर्वोच्च अदालतलाई यो अधिकार प्राप्त छ। न्याय परिषद ऐनको दफा 11 मा सर्वोच्च अदालतले कस्तो अवस्थामा आफूले गरिसकेको फैसलालाई, आफूले अन्तिम रूप दिइसकेको निर्णयलाई पुनः अवलोकन गर्न सक्छ, अर्थात् पुनरावलोकन गर्न सक्दछ भनेर व्यवस्था गरिएको छ। त्यसमा दुईवटा कन्डिसनहरू लेखिएको छ। कन्डिसन नम्बर 1 ले भन्छ, यदि मुद्दाका पक्षहरूले मुद्दामा तात्विक असर पार्ने खालको कुनै पनि प्रमाणहरू मुद्दाको किनारा भइसकेपछि प्राप्त गरे भने सो अवस्थामा फैसलाको पुनरावलोकन हुन सक्छ। दोस्रो अवस्था, यदि फैसला गर्दाखेरि सर्वोच्च अदालतद्वारा प्रतिपादित सिद्धान्त र नजिरको विपरीत हुने गरी अथवा त्यसको उल्लङ्घन हुने गरी फैसला गरिएको छ भने त्यस्तो अवस्थामा पनि पुनरावलोकन हुन सक्दछ। अब पुनरावलोकनको लागि के गर्नु पर्दछ त? मुद्दाका पक्षहरूले फैसला प्रमाणित भइसकेको 60 दिनभित्र सर्वोच्च अदालतमा पुनरावलोकनको लागि निवेदन दिनुपर्ने हुन्छ। यसो भन्दै गर्दा के सर्वोच्च अदालतका सबै मुद्दाहरू पुनरावलोकन हुन्छन् त? पक्कै पनि हुँदैन। त्यसका पनि केही सीमाहरू छन्। सोही ऐनमा नै, न्याय प्रशासन ऐनमा नै कस्तो अवस्थामा चाहिँ ती मुद्दाहरूको पुनरावलोकन हुँदैन भन्ने कुरा प्रष्ट रूपमा उल्लेख गरिएको छ। जस्तै यदि एकपटक त्यो मुद्दा पुनरावलोकन भइसकेको छ भने पुनः पुनरावलोकन हुँदैन। त्यसैगरी त्यो मुद्दाको फैसला बृहत पूर्ण इजलासबाट भएको भने पनि पुनरावलोकन हुँदैन। त्यसैगरी संवैधानिक इजलासबाट भएका आदेश र निर्णयहरू पनि पुनरावलोकन हुँदैन। अब संवैधानिक इजलास भनेको के हो भन्ने लाग्यो भने मेरो पछिल्लो भिडियो जसमा मैले नेपालको जुडिसरीको स्ट्रक्चरको बारेमा एक्सप्लेन गरेको छु, त्यसमा संवैधानिक इजलास भनेको के हो भन्ने बारेमा पनि बताएको छु। त्यो भिडियो तपाईहरूले हेर्न सक्नुहुनेछ। अब न्यायिक पुनरावलोकन जुडिसियल रिभ्यूतर्फ लागौँ। जुडिसियल रिभ्यू भनेको सर्वोच्च अदालतलाई संविधानले नै प्रदान गरेको त्यस्तो विशेष अधिकार हो जसको प्रयोग गरेर सर्वोच्च अदालतले विधायिका, कार्यकारी र अन्य पब्लिक निकायहरूले गरेको निर्णय, उनीहरूले गरेको कार्य र उनीहरूले निर्माण गरेको कानुनको संवैधानिकता परीक्षण गर्न सक्दछन् र ती कार्यहरू, ती कानुनहरू, ती निर्णयहरू यदि संविधानसँग बाझिएका छन् भने तिनीहरूलाई बदर गर्न सक्ने शक्ति, यदि ती निर्णयहरूले कुनै पनि नागरिकको हक अधिकार कुण्ठित गरेको छ भने त्यसलाई अमान्य घोषणा गर्न सक्ने शक्ति अथवा त्यो अधिकार चाहिँ सर्वोच्च अदालतलाई रहेको छ नेपालको। र 1803मा अमेरिकाको सर्वोच्च अदालतबाट आएको यो अवधारणा हो। नेपालमा 2015 सालमा न्यायिक पुनरावलोकनलाई संविधानमा व्यवस्था गरिएको थियो। 2019 सालको संविधानले यसलाई हटाएको थियो भने त्यसपछि प्रत्येक संविधानहरूले न्यायिक पुनरावलोकनको लागि व्यवस्था गरेको छ। न्यायिक पुनरावलोकन, नागरिक अधिकार संरक्षण, संविधान विपरीतका कामहरू रोक्नु लगायत शक्ति पृथकीकरण र सन्तुलनको लागि एउटा महत्त्वपूर्ण टुल हो, प्रक्रिया हो, एउटा औजार हो। यति भनिसकेपछि म हल्का रिक्याप गर्न चाहन्छु। पुनरावलोकन र न्यायिक पुनरावलोकन दुवै सर्वोच्च अदालतले नै गर्ने गर्दछन्। पुनरावलोकनमा सर्वोच्च अदालतले आफैले गरेका निर्णयहरूको पुनः अवलोकन गर्दछ। यसको उद्देश्य भनेको सच्चिनु अथवा त्रुटिपूर्ण भएका फैसलाहरूलाई पुनः हेर्नु र गल्तीहरू सुधार्नु हो भने न्यायिक पुनरावलोकनको उद्देश्य नागरिक हक अधिकारको संरक्षण गर्नु, कुनै पनि संविधान बाँझिने किसिमका काम, निर्णय र कानुनहरूलाई कदर गर्नु, नागरिकको अधिकारको रक्षा गर्नु हो। आजको यस भिडियोबाट तपाईहरूले पुनरावलोकन र न्यायिक पुनरावलोकन सुन्दाखेरि उस्तै उस्तै सुनिने टर्म्सहरूको बिचमा रहेको फन्डामेन्टल डिफरेन्सलाई थाहा पाउनुभयो होला। लाग्छ यो भिडियो तपाईहरूलाई पक्कै पनि फलदायी भयो। कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। अन्य यस्तै उपयोगी जानकारीको सहित अर्को भिडियोमा उपस्थित हुनेछु। नमस्ते।